प्रष्ट गीतमा पनि भनेको छु, नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल।
त्यही कारणले हामीले सरकारलाई भनेको हो कि यो नक्सा तुरुन्त फेर, संविधान संशोधन गर, नक्सा अर्को जारी गर, जसमा कालापानी नेपालतिर पर्छ, लिम्पियाधुरा नेपालतिर पर्छ, नाभी कुटी गुन्जी नेपालतिर पर्छ, त्यो नक्सा जारी गर भनेर यही कारणले हामीले भनेको हो।
धम्कीले लालची पार्ने बानी तेरो खराब छ, सानाले बाँच्नु नै हुन्न भन्ने छोटो विचार छ। त दुष्ट पापी पाखण्डी तेरो सामुमा झुक्दिन, तुच्छ लालचमा आफ्नो स्वाभिमानमा बेच्दिन।
नक्सा अर्को बन्नु पर्यो। तपाईहरू नक्सा बनाउन सक्दैनौ भने हामी नयाँ प्रमाणको आधारबाट नयाँ नक्सा आफै बनाउँछौँ भनेर यो नक्सा हामीले बनाएको, जसमा कालापानी नेपालतिरै पर्छ, लिम्पियाधुरा नेपालतिरै पर्छ, नाभी कुटी गुन्जी जम्मै नेपालतिर पर्छ, गर्ब्याङ नेपालतिरै पर्छ।
चिच्याएर रोएकी छिन् हाम्री नेपाल आमा, चिच्याएर रोएकी छिन् हाम्री नेपाल आमा, भालु पसी नाच्न थाल्यो हाम्रो सिमानामा, भालु पसी नाच्न थाल्यो हाम्रो सिमानामा।
भारतबाट बेलायती उपनिवेशवाद गयो, तर बेलायती उपनिवेशवादी मानसिकता नयाँ भारत सरकारमा गएन, समस्या त्यो हो। र अहिले हामीहरूले त्यही पहिलेको उपनिवेशवादी सरकारकै मानसिकता लिएर बसेको भारत सरकारको सामना गरिराख्नु पर्नेछ, जसले भट्टाभट नक्सा फेरिरहेको। अहिले हामीलाई फसाद चाहिँ प्रमाणहरूको अभावले फसाद होइन, त्यही नक्साले फसाद पारेको छ। त्यो नक्सा जसमा कालापानी उतै पर्छ, लिम्पियाधुरा पनि उतै पर्छ, नाभी कुटी गुन्जी जम्मै उतैतिर पर्छ, त्यो नक्सा टाँगेर हामी बसिरहेका छौँ। अनि हामी भनिरहेका छौँ कि कालापानीबाट भारतीय सेना जाऊ। अब वार्ता भयो, वार्ता भयो भनेदेखि त भारतले के भन्नेवाला छ त भनेदेखि हामीले त जुन नक्सा हामीले अहिले जारी गरेका छौँ त्यो त तिम्रो सरकारी कार्यालयमा टाँगेको नक्सा बमोजिम हो, तिम्रो संविधानमा कोरे बमोजिमको नक्सा बमोजिम हो, अनि हामीले कसरी सीमा मिच्यौँ? तिम्रै संविधानको नक्सा बमोजिम कालापानी तिम्रो ठहर्दैन, अनि हामीले कसरी दिने भन्यो भने हामीले के जवाब दिने? त्यही कारणले हामीले सरकारलाई भनेको हो कि यो नक्सा तुरुन्त फेर, संविधान संशोधन गर, नक्सा अर्को जारी गर, जसमा कालापानी नेपालतिर पर्छ, लिम्पियाधुरा नेपालतिर पर्छ, नाभी कुटी गुन्जी नेपालतिर पर्छ, त्यो नक्सा जारी गर भनेर यही कारणले हामीले भनेको हो। हामीले पुरानो नक्सा साँचेर बसेका छौँ, अनि त्यो नक्सामा कालापानी हाम्रोतिर पर्दै पर्दैन, कालापानी उतै पर्छ। अनि त्यो नक्सा सरकारी कार्यालयमा टाँगेर अनि कालापानीबाट फौज जाऊ भनेर भन्दाखेरि कुन चाहिँ मान्छेले पत्याउने, कुन चाहिँ शक्तिले पत्याउने? त्यस कारणले नक्सा अर्को बन्नु पर्यो। तपाईहरू नक्सा बनाउन सक्दैनौ भने हामी नयाँ प्रमाणको आधारबाट नयाँ नक्सा आफै बनाउँछौँ भनेर यो नक्सा हामीले बनाएको, जसमा कालापानी नेपालतिरै पर्छ, लिम्पियाधुरा नेपालतिरै पर्छ, नाभी कुटी गुन्जी जम्मै नेपालतिर पर्छ, गर्ब्याङ नेपालतिरै पर्छ। अब यसको प्रमाण के छ त भन्ने कुरा पनि तपाईँहरू समक्षमा राख्न चाहन्छु। प्रमाण सुगौली सन्धि लगत्तै अगाडिको 2 महिना अगाडिको नक्सा, 1816 जनवरी 22 को नक्सा। त्यो नक्सामा के रहेछ त भने काली नदी भनेर जुन छ, काली नदी भनेर अहिलेको नदी होइन, काली नदी भनेर लिम्पियाधुराबाट आउने, कुटियाङ्गीबाट आउने नदी नै काली नदी भनेर प्रष्टसँग लेखिएको छ। भनेपछि त तपाईँको के अरे ब्रिटिस भारत आफैले कोरेको नक्सामा काली नदी भनेर अर्कै नदी छ, जुन नदी अहिले दिइराखेको छ त्यो नदी छैन। लिम्पियाधुराबाट बग्ने नदीलाई नै त्यसमा काली नदी भनेर कोरेको छ। त्यो फेरि अरूले बनाएको नक्सा होइन। त्यसमा के लेखेको छ भने prepared by the hydrographer of his majesty भनेर लेखेको छ। भनेको त्यतिखेरको बेलायती राजाको हाइड्रोग्राफर आफैले कोरेको नक्सा हो, त्यस कारणले त्यो आधिकारिक नक्सा हो, त्यो नक्सामा लेखिएको छ। अब लगत्तै यो सुगौली सन्धि अगाडिको नक्सा भयो, सुगौली सन्धिको लगत्तै 3 वर्ष पछाडिको नक्सा छ अर्को, 1819 को नक्सा। 1819 को नक्सा धेरै महत्त्वपूर्ण छ, किनभने सुगौली सन्धि लगत्तै पछाडिको त्यो नक्सा हो, त्यो बेलायतको सर्वे डिपार्टमेन्टले आफैले निकालेको नक्सा हो त्यो फेरि।
त्यो नक्सामा के भनेको छ भने काली नदीबाट भनेको लिम्पियाधुराबाट निस्कने काली रिभर भनेर लेखेको छ, जो तल गएर सर्जु घाग्रा भनेर लेखेको छ। भनेपछि त्यसमा नाभी कुटी गुन्जी सबै नेपालतिर छ त्यसमा। र त्यो नक्सा भारत सरकार आफैले, त्यतिखेरको भारत सरकार आफैले निकालेको नक्सा हो। त भनेदेखि त सुगौली सन्धि अगाडिको नक्साले पनि नाभी कुटी गुन्जी हाम्रो हो, सुगौली सन्धि लगत्तै पछाडिको नक्साले पनि नाभी कुटी गुन्जी हाम्रो हो र काली नदी भनेको त्यो नदी हो जुन लिम्पियाधुराबाट निस्कन्छ। त्यो दुईवटा नक्सा हामीले बेलायतको ब्रिटिस लाइब्रेरीबाट लिएर आएको। यो सरकारसँग यो नक्सा थिएन। हामीले त्यतिखेर कमिटी बनाउँदाखेरि नापी विभाग गयौँ, हामीहरूले नक्सा दिनुहोस् हामीलाई, नेपालको सबभन्दा पुरानो नक्सा कुन हो त्यो नक्सा दिनुहोस् भनेर गयौँ। हामीसँग नक्सा छैन भनेर भनियो। त्यसपछि हामीहरूले आफैले सल्लाह गरेर बुद्धिनारायण श्रेष्ठजी उहाँ लन्डन जानु खोज्नु भएको थियो व्यक्तिगत कामले, त्यसो भए तपाईँले व्यक्तिगत काम पनि सक्नुहोस्, नक्सा पनि लिएर आउनुहोस् भनेर हामीले सल्लाह गऱ्यौँ र त्यो नक्सा लिएर आयौँ। त्यो नक्सा त्यो दुईवटा मात्रै लिएर आएनौँ, हामीहरूले 9वटा नक्सा लिएर आयौँ जो धेरै महत्त्वपूर्ण छन्। त्यो मध्ये 4वटा नक्सा धेरै महत्त्वपूर्ण नक्सा छ। अब यो 1819 को नक्सा भयो, त्यस पछाडि 1827 को नक्सा छ, त्यो बेलायतको सर्वे डिपार्टमेन्टले निकालेको नक्सा त्यो पनि। त्यसमा त झन् प्रष्टसँग तपाईँको चाहिँ लिम्पियाधुराबाट निस्केको, कुटियाग्नीबाट निस्केको नदी नै काली नदी भनेर लेखिएको छ र त्यसमा नाभी कोटी गुन्जी नेपालतिर छ। त्यसमा त के पनि छ भने काला पानी भनेर जुन छ नि, अहिलेको काला पानी काला पानीको ठाउँमा छैन, काला पानी अर्कै ठाउँमा छ। भनेको मतलब के हो भने काला पानी भन्ने ठाउँ पनि सारिएछ। यो ठाउँ पनि सार्ने काम त्यतिखेरको भारतले गरेछ भनेर भनेको देखिन्छ। किनभने त्यो नक्सामा काला पानी भनेर काली नदी पारी नै काला पानी देखाएको छ, कालीको यतापट्टि देखाएको छैन। त त्यो नक्सा पनि हामीसँग छ अहिले। त्यो नक्सा हामीहरूले त्यतिखेर प्रधानमन्त्रीलाई दियौँ, त्यो नक्सा हामीहरूले नापी विभागलाई पनि दियौँ त्यो नक्सा। भनेको त्यो नक्सा सरकारसँग छ अहिले र हामीसँग पनि त्यो नक्सा छ। अर्को धेरै महत्त्वपूर्ण नक्सा भनेको 1856 को नक्सा हो, जुन नक्सामा पनि कालीको स्रोत लिम्पियाधुरा नै देखाइएको छ, कुटी याङ्री देखाइएको छ र नाभी कुटी गुन्जी जम्मै एकातिर छ। अब गडबड कहाँबाट सुरु भएछ, हामीलाई भ्रम के छ त भने अहिलेको यो यहाँको भारतको सरकारले मात्र नक्सा फेरेको हो भन्ने कुरा होइन, त्यो सत्य त्यो कुरा होइन। नक्सा फेर्ने काम बेलायती सरकारको पालादेखि नै सुरुवात भएको हो, 1856 पछाडि सुरुवात भएको रहेछ त्यो भन्ने कुराहरूसँग हामी प्रमाण छ। अब विडम्बना के हो त भने भारतबाट बेलायती उपनिवेशवाद गयो, तर बेलायती उपनिवेशवादी मानसिकता नयाँ भारत सरकारमा गएन, समस्या त्यो हो। र अहिले हामीहरूले त्यही पहिलेको उपनिवेशवादी सरकारकै मानसिकता लिएर बसेको भारत सरकारको सामना गरिराख्नु पर्नेछ, जसले भट्टाभट नक्सा फेरिरहेछ। अब उसले कालापानी पनि फेर्यो, त्यो तपाईँले अगाडिको चारवटा नक्सा, 16को नक्सा, 19को नक्सा, 27को नक्सा र यतापट्टि 56को नक्सामा त्यो जुन लिपुलेकबाट जुन बहने नदी छ नि, त्यो सानो धर्सा दिएछ, त्यो नदीको नाउँसम्म दिएको छैन। भनेको मतलब के भने नक्साको भाषामा नौ दिनु नौ नदिनु भनेको के ठहर छ भने त्यो कुनै नाम मात्रको खोलो हो, नदी होइन। भनेपछि त्यो नक्सा त हामीसँग छ त अहिले प्रमाणको रूपमा। त्यो नक्सा ठटाएर हामी भारतसँग वार्तामा बस्न चाहन्छौँ, वार्तामा बस भनेर भने सरकारले भने हो हामीहरूले। किन तिमी चाहिँ त्यो चारवटा नक्सा भएपछि बाँकी नक्सा हामीलाई चाहिँदै चाहिएन, किनभने सुगौली सन्धि वरको, सुगौली सन्धि लगत्तै परको नक्सा नै प्रमाण हो, त्योभन्दा पछाडिको नक्सा त हामीहरूलाई सल्लाह नगरिकन भारत सरकारले एकलौटी रूपमा तयार पारेको नक्सा हो नि। भनेपछि त्यो नक्सालाई हामीलाई मान्य छैन भनेर सरकारले कसिनुपर्छ, त्यस्तो प्रमाण हामीसँग छ। अर्को प्रमाण पनि हामीसँग छ। त्यो प्रमाण कस्तो प्रमाण भने अर्को धेरै अकाट्य प्रमाण, त्यो चाहिँ भारतको त्यतिखेरको कार्यवाहक मुख्य सचिव जे एडम्स भनेर भन्छ उसको नाम, त्यतिखेर चाहिँ राजधानी दिल्लीमा पनि सरेको थिएन, राजधानी कलकत्तामा थियो त्यतिखेर। त्यो कलकत्ताबाट यहाँको राजदूत, त्यतिखेर त्यसलाई रेजिडेन्ट भन्थ्यो, त्यो रेजिडेन्टलाई लेखेको चिठी पनि हाम्रो हात लागेको छ। त्यो चिठीमा के रहेछ त भनेदेखि चाहिँ चौतरिया बमशाह भन्नेले एउटा गाउँको विवाद परेको रहेछ। त्यो गाउँ चाहिँ त्यो काली नदी पूर्वपट्टि पर्दो रहेछ। त्यो गाउँ अब हाम्रो हुनुपर्छ सुगौली सन्धि अनुसार, त्यस कारणले त्यो गाउँ हाम्रो गरी पाऊँ भनेर निवेदन दिएको रहेछ। त्यो निवेदन त्यहाँ कलकत्तामा पुगेको रहेछ। त्यो निवेदनको उत्तर लेखेको उसले के लेख्छ त भने पहिलेको सुगौली सन्धिभन्दा अगाडि त्यो गाउँहरू भारतको भए तापनि सुगौली सन्धि अनुसार ब्यास प्रगन्ना, अब ब्यास प्रगन्ना भन्नाले नाभी, कुटी, गुन्जी, छाङ्ग्रू जम्मै ब्यास प्रगन्ना अन्तर्गत पर्ने गाउँहरू हुन्। त्यो ब्यास प्रगन्ना अब नेपाल अन्तर्गत पर्यो। त्यस कारणले बमशाहलाई त्यो गाउँ फिर्ता गरिदिनु भनेर लेखेको चिठी छ हामीसँग। र त्यो चिठीले नाभी कुटी गुन्जी हाम्रो हो भनेर भन्ने कुरा अकाट्य प्रमाणको रूपमा हाम्रो ठहर छ। त्यस कारणले सरकार डराउनै पर्दैन, प्रमाण हामीसँग छ। अर्को प्रमाण छ फेरि 1817मै लेखेको, 1817मा त्यही जे एडम्सले लेखेको, तर त्यो यहाँको राजदूतलाई होइन, त्यो कुमाउँको कमिसनरलाई लेखेको चिठी छ। कमिसनरलाई उसले के लेखेको छ त भनेदेखि त्यहाँको भोटिया जमिनदार पहिले यता बेलायततिरको काम गरेर बानी परेको, अब हामी फेरि पनि बेलायततिर बसी पाऊँ, हामीलाई नेपालतिर बस्न मन्जुर छैन भनेर निवेदन दिएको रहेछ। त त्यो बेलायतिया जमिनदार के अरे त्यो के अरे त्यहाँको जमिनदारहरू नाभीकोटी गुन्जी लगायतका जमिनदारहरूले जुन भोटिया जमिनदारहरूले निवेदन हालेको छ त्यसमा के गर्ने भनेर प्रश्न पठाएको रहेछ। त्यसमा तिनै मुख्य सचिवले के जवाब दिएछ त भने ती भोटिया जमिनदारहरूको आशय राम्रै हो र त्यसो गर्दा हामीलाई फाइदा पनि हुने हो, तर सुगौली सन्धि अनुसार त्यो नेपालको ठहर छ, त्यस कारणले हामीले जतिसुकै इच्छा गरे तापनि त्यो हामीले लिनु मिल्दैन। त्यो भोटिया जमिनदारहरू सबैलाई नेपाल अन्तर्गत बस्नु भन्नु, तिरो तिरान सबै नेपाललाई तिर्नु भन्नु, यो कुरा सम्झाइदिनु भनेर त्यो चिठीमा लेखेको त्यो चिठी पनि हामीसँग छ। अब प्रमाण कति चाहियो सरकारलाई? नक्साको प्रमाण छ, चिठीको, त्यो पनि साधारण मान्छेको चिठी हो, कार्यवाहक मुख्य सचिवको चिठी। त्योदेखि बाहेक अर्को प्रमाण पनि हामीले हात लागेको छ, त्यही दौरानमा हामीले खोजेर निकालेको। त्यो भनेको के भयो भने 1997 साल मङ्सिर महिनाको बैतडी मालको मोठ, त्यो बैतडी मालको मोठमा त्यतिखेर यो नाभी कुटी गुन्जी कुटीको सम्पूर्ण तिरो तिरान नेपालतिर हुँदो रहेछ। त्यो तिरो तिरेको त्यो जम्मै मोठै हामीसँग छ। भनेपछि मोठ भनेपछि त 1997 सालसम्म त त्यो गाउँहरू त हाम्रो रहेछ भन्ने कुरा त त्यो त इतिहास सिद्ध प्रमाण भयो नि त, त्यो पनि प्रमाण हामीसँग रह्यो। अब अर्को अघि भैरव दाइले भन्नुभयो 2018 सालको जनगणनाको प्रमाण म दोहोऱ्याउँदिनँ। अर्को एउटा प्रमाण भेटेको छ, त्यो भारतीय राजपत्रको प्रमाण। भारतीय राजपत्र जसलाई अल्मोडा गजेटर भनेको छ, अल्मोडा अन्तर्गत पर्दो रहेछ त्यतिखेर। भन्दाखेरि अल्मोडाको राजपत्रमा के लेखेको छ भनेदेखि छ नि, त्यसको पेज 4, त्यसको volume number 35, Almora gazetteer volume number 35, साल 1911, सन् 1911 यो सन् 1911 को भोल्युम नम्बर 35 पेज नम्बर 4 मा के लेख्छ भने the true source of Kali is Kutiyangri, comes from Kutiyangri भनेको काली नदीको वास्तविक सोर्स कुटियाङ्ग्रीबाट निस्कन्छ। अब भारतको त्यतिखेरको सरकारको आफ्नै राजपत्रमा काली नदीको स्रोत कुटियाङ्ग्रीबाट भने पछाडि नाभी कुटी गुन्जी कहाँ पर्यो भनेपछि यतिका प्रमाण हामीहरूसँग छन्। अब फेरि 15 सालमा चुनाव गराएको प्रमाण छ, चुनाव त्यहाँ गराएको छ, 15 सालको चुनाव गराएको छ र चुनावबाट जितेर आएको त्यतिखेर नेपाली कङ्ग्रेसकै सरकार हो, त त्यो पनि हामीसँग छ। त भन्दाखेरि यो जम्मै यति प्रमाण भएर पनि अनि सरकार लकलक काम्नुपर्ने दरकार के? प्रमाण हामीले किन तेर्सराउनु पर्छ? त्यस कारणले प्रमाण हामीसँग, प्रमाणको अभाव होइन, हाम्रो सरकारको साहसको अभाव भयो। अहिले यसपालि एउटा राम्रो कुरा के भएको छ त भने सम्पूर्ण दलहरू एक ढिका भएर सरकारको पछाडि उभिएको छ। सरकारले पनि कमसेकम यति भनेको छ कि काला पानीबाट भारतीय सेना हट्नु पर्यो यति भनेको छ। यो इतिहासमा कहिले घटेको घटना होइन, पहिलोचोटि घटेको छ। अहिले यतिखेर उसको सरकारको इतिहास के थियो, त्यसको भविष्य के थियो भनेर खोतल्ने टाइम होइन। जम्मै नेपालीहरू चाहे सरकार होस् चाहे जनता होस् एक ढिका हुने टाइम हो यो। त्यसकारणले सरकारले भनेको छ जिन्दाबाद होइन, स्याबास पनि, तर यति भनेर यो भात पाक्दैन। किनभने एउटा नेपाली उखान छ, त्यो के भने मन तातो पानीमा भात पाक्दैन। यो मलिनो तालले यो जुन नगरले सरकार गरिरहेको छ यसले भात पाक्दैन। यतिखेर त हामीले सम्पूर्ण प्रमाण, सबभन्दा पहिले त संविधान संशोधन गरेर नक्सा सच्याउनु पर्यो। अर्को त हामीले के हो भने भारतको यतिखेर सचिव स्तरमा वार्ता होइन, सचिव स्तरमा प्रमाण लेनदेन गरे हुन्छ, उसको प्रमाण के छ सोधे हुन्छ, हाम्रो प्रमाण के छ तेर्स्याए हुन्छ।
राख्नुको कुनै अर्थ र औचित्य हुँदैन। त्यसकारण सेनाका जर्नेल र अफिसरहरूले यो बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। रक्षा मन्त्रीले यो बारेमा सोच्न जरुरी छ। अझ बढी प्रधानमन्त्रीले यो बारेमा सोच्न जरुरी छ। सायद उहाँलाई कि इतिहासमा एउटा यस्तो अवसर आएको छ जो विवादित भनेर इन्डियनहरूले भनेका छन्, विवादित त होइन, लामो समयदेखि अतिक्रमणमा राखेका भूमिहरू फिर्ता गर्ने त्यो अवसर यतिखेर जुरेको छ। त्यो काममा वर्तमान सरकार र त्यसका मन्त्रीहरू लागुन्, न कि एकअर्काको आरोप प्रत्यारोप र केटाकेटी कथा कविता मुक्तक र चुड्किलाहरू भन्ने समयमा भन्ने र समय व्यतीत नगरून् भन्दै अब यो कार्यक्रममा आफ्नो प्रस्तुति राखिदिनु हुन जनकवि भोला बरालज्यूलाई म हार्दिक आग्रह गर्दछु।
पहिले म आफैलाई गाली गर्छु है, तपाईँहरूलाई पनि हो, मलाई मात्रै होइन। हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्रा ती भाषण कति सुन्न गएको। यो सबैलाई भनेको मैले। यो यसको अर्थ के हो भने हामी वीरबाट बुद्धु किन भयौँ, वीरबाट बुद्धु भयौँ हामी, त्यो कसले बनायो त भने यही राजनीतिक दलका लोभी पापी नेताहरूले बनाएका हुन् हामीलाई। अहिले यो रत्न पार्क कुनै नेता आएर यहाँ भाषण गरेको भए यो रत्न पार्कका गाडी सबै जाम हुन्थे, यो खाली हुन्थ्यो र यहाँ मान्छे टन्न हुन्थे। पत्रकारहरू पनि क्यामेरा लिएर त छाड र पछाड गरेर खिच्थे। तर यो राष्ट्रियताको सवालमा, देशको स्वाभिमानको सवालमा कुन चाहिँ मिडिया आएको कुनै पनि मिडियाले क्यामेरा तेर्स्याएको देख्दैन यहाँ म। के हो यसको अर्थ तपाईँहरूलाई थाहा छ? त्यसै हुनाले मैले त प्रष्ट गीतमा पनि भनेको छु, नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल। हाम्रो नेपालमा, हाम्रो नेपालमा दुःख पीर ऋण थुप्र्यो जन कपालमा। देशको माया छैन यी नेतालाई, कसले बुझ्ने जनताको व्यथालाई। हाम्रो नेपालमा कल कारखाना फलामे तालालाई, ठेक्का पट्टा भन्जार सालालाई। हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा। लौडा खाए वाइट बडी खाए, ट्रली खाए साजा नै सिद्ध्याए भ्रष्टाचारीले, भ्रष्टाचारीले जनतालाई कुशासनको थिच्यो भरिले। हामीले यसरी गीत गाएर हिँडेका छौँ। मैले 2045 सालमा नाकाबन्दी हुँदाखेरि नेपालले भारतलाई के भनेको थियो भने, त्यतिखेर मैले यो मर्चबार हामी जाने उ गर्न जाँदाखेरि अनि हिरण्यलालजी जानुभयो, श्यामदाई हुनुहुन्छ र हिरण्य के अरे हामी यो खगेन्द्र सङ्ग्रहालयहरू गएका थियौँ। त्यहाँ मैले भनेको थिएँ भैरवाको चाहिँ नि सभागृहमा, अरूका घरमा आगो सल्काएर खुसी हुने, डाँडामा घाम तापेर मान्छे मार्न सिकाउने, भाइ मारा कुलङ्गा र छिमेकीको विरोधी त तेरो छ असकुनी चाल लाटो छु र म बुझ्दिनँ भनेर नेपालले भनेको थियो। यो भोला बरालले लेखे होइन, सम्पूर्ण नेपालीहरूले लेखेको हो। त्यसै हुनाले धम्कीले लालची पार्ने बानी तेरो खराब छ, सानाले बाँच्नु नै हुन्न भन्ने छोटो विचार छ। त दुष्ट पापी पाखण्डी तेरो सामु म झुक्दिन, तुच्छ लालचमा आफ्नो स्वाभिमानमा बेच्दिन। 50 वर्ष अघि जस्तो छैन विश्व स्थिति अब, तभन्दा चम्कछन् बाठा अहिलेका नवमानव। अरूलाई झुकाउने मूर्खले झैँ ढिपी नगर, कसले सहन्छ घुर्क्याई रुखो बोली अगर वगर। दिवा स्वप्न नदेख भालु, भालु भने भारतीय लुटा भन्ने सम्झिनु होला। दिवा स्वप्न नदेख भालु पन्जामा पर्दछु भनी, कति दिन गर्छ जस्तैले छिमेकीसँग दुश्मनी। त तेरा बन्दगर बाटा लगा काँडा म पस्दिन, सडेका नक्कली चिज महँगोमा म किन्दिन। वीरले खन्दछन् बारी थुप्रै अन्न फलाउँछन्, तेरै सन्तान छन् धेरै भोकले रोई मर्दछन्। आफ्नै घरमा सक्या छैन साँझो पाँझो मिलाउन, दिनरात मर्छ जस मान्छे नसकेर खिलाउन। तैले के गर्दछस् हामी छिमेकीहरूको भलो, गुन्डा तस्कर पठाएर बिगार्छस् कर्मको थलो। सीमा नागिसकिस् काले अत्याचार कति गर्दछस्, तमा मानवता छैन बिखे नङ्ग्रा तिखार्दछस्। मैले पालेको छु तेरा भिखारी परिजनहरू, ज्यादा फुर्ती नगर काले चुप्प लागेर बस्दरू। 2045 सालमा लेखेको यो भोला बरालले सम्पूर्ण नेपालीहरूको ढुकढुकीमा हुनुपर्ने यो कविता मेरो स्वार्थको लागि लेखियो हो र यो सम्पूर्ण नेपाली मेरो नाउँमा एक धुर जग्गा पनि छैन मेरो नाउँमा। मलाई किन चाहिएछ? मैले त भनेको छु तपाईँहरूको लागि, तपाईँ हामी सबैको लागि 4 लाइन मात्रै मैले कविता लेखेको छु, कण्ठ पार्नु होला। मोबाइल भएदेखि मोबाइलमा खिचेर लगेर भरे सुन्नुहोस् यो भोलेले किन यसरी भन्यो, के पो यो बौला त होइन। मैले के लेखेको छु भने मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नशाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। यो प्रत्येक नेपालीले भन्नुपर्ने, यो सबै नेपालीले मनन गर्नुपर्ने यो 4 लाइन हो। यही 4 लाइन मनन गर्नुहोस् त। अनि भारतले हामीलाई कसरी हेर्छ? भारतलाई हामीलाई किन हेपेको थाहा छ? यी नेताहरू, अहिले देश चलाउने नेताहरू भारतमा गए भने उनीहरूले के गर्छन्? देशको बारेमा कुरा गर्दैनन्। मेरो सालीको छोरालाई फलानी ठाउँमा पढाउन फ्री गरिदिनु पर्यो, मेरो चाहिँ उसलाई यसो गरिदिनु पर्यो, हजुर मलाई कुर्सीमा राखिदिनु पर्यो, यहाँदेखि बाहेक भन्दैनन्। यिनीहरूको हुती नै छैन। त्यहाँको सेक्सन अफिसर लेभलको कर्मचारीले यहाँका देश चलाउने नेतालाई हल्लाउँछ।
हजुर, अब भयो होला, कहाँ आउने भन्नु त?
यहाँ कुकुरले पुच्छर हल्लाएको छैन, पुच्छरले कुकुर हल्लाएको छ। यो कुरा बुझ्नु होला तपाईँहरू। त्यसो हुनाले पुच्छरले कुकुर हल्लाएको तपाईँले देख्नु भएको छ?
ए ल।
किन देख्नु भएको छैन? अहिले भन्दैछु म, नेपालमा हल्लाएका छन् हाम्रा नेताहरूलाई, पुच्छरले कुकुर हल्लाएको। त्यसो हुनाले मैले अघि हाम्रो हरिछेत्रीजीले मलाई भन्नुभयो र मैले एकैछिन के भन्नु त, अब त्यहाँ गएर छ्यासै भयो भनिहाल्न त भनेर मैले अलिकति आवेशमै लेखेँ होला कि के गरेँ। चिच्याएर रोएकी छिन् हाम्री नेपाल आमा, चिच्याएर रोएकी छिन् हाम्री नेपाल आमा, भालु पसी नाच्न थाल्यो हाम्रो सिमानामा, भालु पसी नाच्न थाल्यो हाम्रो सिमानामा। काला पानी लिपुलेख तो लिम्पिया धुरा, काला पानी लिपुलेख तो लिम्पिया धुरा, वीर गोर्खाली बस्ने ठाउँ भारतको हो र। सुरवीर पूर्वजले आर्जिएको भूमि, सुरवीर पूर्वजले आर्जिएको भूमि, नेपालीले रक्षा गर्छौँ चारै दिशा घुमी, नेपालीले रक्षा गर्छौँ चारै दिशा घुमी। भालु बस्ने थलो होइन यो नेपाली धरती, भालु नाच्ने थलो होइन यो नेपाली धरती, भेडा चौरी चराउने हो हाम्रा बाजा प्रति, भेडा चौरी चराउने हो हाम्रा बाजा प्रति। भारतीय विस्तारवादलाई वीर गोर्खाली सहँदैनौ, भारतीय विस्तारवादलाई वीर गोर्खाली सहँदैनौ, हाम्रो देशको सीमा मिच्या सधैँ हेरिरहँदैनौ, हाम्रो देशको सीमा मिच्या सधैँ हेरिरहँदैनौ। कागडा र टिस्टा पनि अब हामी फर्काउँछौ, कागडा र टिस्टा पनि अब हामी फर्काउँछौ, सीमा मिच्ने भालुलाई खुकुरीले थर्काउँछौ, सीमा मिच्ने भालुलाई खुकुरीले थर्काउँछौ। म 67 वर्षको बुढाले यसरी जोस र उमङ्गका साथ कविता भन्दा हेर हेर आजका युवाहरू एक नेपालको बारेमा एक चोटि ताली पड्किँदैन। अहिले एउटा केटी आएर नाचेको भएदेखि कसरी ताली पड्किन्थ्यो यहाँ? तपाईँ हामी नेपाली, नेपालीत्व तपाईँ हामीमा मरिसकेछ। म साँच्चै भन्छु, चाहे।